आजको दिनमा हामी देख्न पायौँ हजुरहरूको प्रदर्शन भयो, यो विषयमा राख्नुहोस् न।
हजुर, यो प्रदर्शन चाहिँ आज जुन प्रकारले बङ्गालमा 15 सालको शासनमा एकदमै त्राहिमाम, युवाहरू बेरोजगार, युवाहरूलाई नोकरी छैन। आज युवाहरूलाई 1500को एउटा प्रलोभन दिँदैछ, त्यो पनि भोटको मुखमा। यो हाम्रो क्षेत्रको युवाहरूले बुझिसकेको छ, यो एउटा जुम्ला मात्रै हो, यसमा हाम्रो युवाहरू झाँसामा आउँदैन। हामीलाई सम्मानपूर्वक हाम्रो नानीहरूलाई नोकरी चाहियो, हाम्रो युवा भाइ बहिनीहरूलाई। हाम्रो युवाहरू पढेको छ, सक्षम छ, तर आज के हुँदैछ, नोकरी नभएर आज हाम्रो युवाहरू बेग चेपेर बेङ्गलोर, केरला, दिल्ली, बम्बई जानु पर्दैछ। आज रोजगारको अभाव भएर आज कहीँ न कहीँ यहाँनिर जति पनि इलिगल कार्यहरू हुँदैछ, जस्तो ड्रग्सको भनौँ म, यहाँनिर धेरै हाम्रो जयगाउँ पुलिसले कति जग्गा पक्रिँदैछ, यो हामी मान्छौँ। तर आज हाम्रो त्यो युवाहरू किन त्यो क्षेत्रमा लागु भयो भन्दा हाम्रो युवाहरू पढेर शिक्षित भएर बेरोजगार भएको छ, यही नै हो।
अहिले आजको दिनमा हामी देख्दैछौँ जग्गा जग्गामा कार्य हुँदैछ है, सडक निर्माण भनौँ, नाला बनाउने, यो कार्यहरूलाई है तपाईँहरूले कस्तो नजरहरूले हेर्दैछन् त?
हजुर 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 हजुर।
के सठिक हुँदैछ कि छैन त?
यो कुनै पनि स्थितिमा कुनै पनि हालमा सठिक भएको छैन। म बारम्बार भन्ने गर्छु, यदि 1 करोडको बजेट बनाउँछ भनेदेखि 10 लाख, 15 लाख, 20 लाखमा शेष हुन्छ त्यो। आज बाँकी पैसा कहाँ जाँदैछ? त्यो पैसा त जनताको हो, जनताले त पाएको छैन। जनताको 100 करोड, 101 करोडको यहाँनिर कार्य यदि सेङ्सन भएको छ भने त्यसलाई एकदम राम्रोसँगले पारदर्शिता हिसाबले काम हुनुपर्छ। जबकि त्यो भोलिको दिन भारतीय जनता पार्टी आयो भने अवश्य हुन्छ। यहाँनिर कामहरू खालि दुखीबाजी कामहरू हुँदैछ। आज यो रोड बनिन्छ 1 करोडमा, सिसी रोड बनाउँछ, आउने पालि भेट्दैन तपाईँले। अन्त के हो यो रोडको? यो त रोड, यो विकास भएको छैन यहाँनिर, यो खालि नेताको र कन्ट्र्याक्टरको मात्रै विकास हुँदैछ।
हजुरले भर्खर भन्नुहुँदै थियो 1500को प्रलोभन दिँदैछ, त्यसरी त बीजेपीले पनि 3000को प्रलोभन दिँदैछ, यो विषयमा
हजुर, हेर्नुहोस्, जुन प्रकारले ठिक तपाईँले राम्रो मुद्दा उठाउनु भयो, जुन प्रकारले बीजेपीले 3000 भन्दैछ, ठिक हो। बीजेपीले आज यहाँनिर इलेक्सनको मुखैमा आएर 1500 रुपियाँ एउटा घोषणा गर्नु होइन। आज बीजेपीले त धेरै कुरो भन्छ, उहाँले त भोलिको दिनमा 4000 पनि दिनु सक्नु, तर भारतीय जनता पार्टी बङ्गालमा सत्तामा बसेको छैन। योपालि भोलि भारतीय जनता पार्टी सत्तामा आयो भने 3000 एउटा सम्मान स्वरूप दिन्छ। तर म तपाईँलाई मिडियाको मार्फत भन्नु चाहन्छु, भोलिको दिनमा हाम्रो यति साह्रो यो डुवर्सको क्षेत्रमा शिक्षित साथीभाइहरू छ, बहिनीहरू छ। आज यहाँनिर ठुल्ठुलो कलेजहरू, राम्रो राम्रो टेक्सटाइलहरू, इन्डस्ट्रियलहरूको अवश्य निर्माण हुन्छ भन्ने मलाई एउटा आशा छ। र हाम्रो साथीभाइहरूले त्यसमा पनि धेरैवटा रोजगार पाउँछ। सरकारी छोडेर प्राइभेटमा पनि धेरै रोजगार छ। सरकारी त हाम्रो माननीय अमित शाहजीले भन्नुभएको छ, डिसेम्बर 2026को डिसेम्बरसम्म यदि हाम्रो सरकार बन्यो भने प्रत्येक युवाहरूलाई नोकरी दिन्छु भनेर भन्नुभएको छ उहाँले, अवश्य दिन्छ भने।
हामीले देख्न पायौँ बीजेपीले आदिवासी समुदायको मुद्दा, एउटा मुद्दा थियो जुन चाहिँ नानीलाई पेटमा एउटा गर्भवतीलाई पेटमा हिर्काएर मारे भनेर त्यसलाई मुद्दा बनाएर दोष कन्याहरू घेराउ गरे, प्रदर्शन गरे।
हजुर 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 हजुर
यो एकदमै सठिक कुरो हो कि एउटा औरतमाथि हुँदाखेरि मुद्दा बनायो।
हजुर।
तर यसरी नै हामीले देख्न पायौँ एउटा गोर्खे भाइलाई गाडीले कुचेर माऱ्यो, आमा चाहिँ न्यायको गुहार माग्दै सिलगढीतिर तडपिएर हिँडिरहेको थियो, अझै पनि उनीहरूले न्याय पाएको छैनन् भन्ने उहाँहरूको भनाइ छ। तर गोर्खेको मुद्दा चाहिँ किन बीजेपीको मुद्दा हुँदैन त?
होइन, यो यसलाई अब जातिगत हिसाबले नहेरौँ होइन।
त्यसो भनेदेखिलाई सुन्नुहोस्, त्यसो भनेदेखिलाई खालि बीजेपीले एउटा जातिको मुद्दालाई मात्रै मुद्दा हेर्ने त, अर्को जातिको चाहिँ किन होइन त?
गोर्खा सुन्नुहोस्, गोर्खाको लागि पनि होइन, त्यो होइन। हेर्नुहोस्, गोर्खा जातिको लागि, त्यो आदिवासी जातिको लागि हमेसा भारतीय जनता पार्टी लागि परिरहेको छ। जुन त्यो अस्तिको घटना भयो त्यो एकदमै निन्दनीय घटना हो। एउटा 7 महिनाको पेटमा बच्चा हुँदाखेरि एउटा भूमाफिया भनौँ न, ल्यान्ड जिहाद कस्तो चल्दैछ हेर्नु, लभ जिहाद चल्दैछ, ल्यान्ड जिहाद चल्दैछ, किसिम किसिमको जिहाद चल्दैछ यो बङ्गालमा। आज एउटा जिहादीले एउटा जसको जग्गा थियो, त्यसको पुर्खा दिन, त्यसको बाउबाजेको दिन जग्गा हामीले सुन्नुमा आयो। आज उसलाई आज जग्गाको खोज गरेर मेरो भनेर दाबी गर्दैन ऊ एउटा नारी जातिलाई एउटा मान्छेले लातै लातैले भुँडीमा हिर्काउँदाखेरि उसको 7 महिनाको नानी मऱ्यो, यो त एकदमै दुःखको कुरा हो। र तपाईँले जुन अस्ति भन्नुभयो डुवर्स कन्यामा, यो चाहिँ भारतीय जनता पार्टीले गरेको होइन, एउटा त्यो र्याली चाहिँ त्यो चाहिँ तपाईँको एउटा आदिवासी सङ्गठनले गरेको।
चलो मैले यसमा पनि माने, भारतीय जनता पार्टीले गरेको होइन, त्यो बीजेपीको नेता वर्ग, एमएलए, एमपी सबै थिए।
हजुर हजुर हजुर,
त्यस्तै हाम्रो भनाइ अनुसार के छ भनेदेखिलाई गोर्खे पनि यहाँको भूमिपुत्र हो, जसरी आदिवासी भूमिपुत्र हो, गोर्खे पनि हो।
अवश्य अवश्य,
तर गोर्खेको मुद्दा जस्तो तडपिरहेको आमा तडपिँदै गरेको, न्याय माग्दै गरेको, हिँड्दै गरेको हजुरहरूले देखि नै रहनुभयो होला सोसियल मिडियातिर, त्यो मुद्दाहरूलाई चाहिँ किन मुद्दा बनाउँदैनन् त भन्ने चाहिँ हाम्रो प्रश्न हो।
हजुर हजुर हजुर, ठिक छ। यो विषय लिएर हेर्नुहोस्, अहिले यो कोर्टमा विचार दिन चलिरहेको छ र यसमा माननीय राजु विष्टजी हाम्रो सांसदजी उहाँ पनि गएर भेट्नुभयो, उहाँले पनि एउटा आश्वासन दिनुभएको छ। हामीलाई आशा छ कि उहाँको परिवारले अवश्य न्याय पाउँछ होला भन्ने।
मङ्गलबार।
क्षेत्रतिर हजुरले हेर्नुभयो होला 53 लाखको काम भएको थियो है, रिपेयरिङको काम।
हजुर,
त्यो काम आजको दिनमा गएर हेर्नुहोस्, खोला कुद्ने बगर जस्तो भएछ बाटोको अवस्था है। कति बेसी न बेसी 10 महिनादेखि 11 महिना भयो होला अवस्था। त्यो बाटोहरूको काम लिएर के भन्नुहुन्छ त?
मैले अघि पनि भनिहालेँ, यहाँ खालि देखाउनु लागि मेसिन चलाउँछ, ढलाइ हुन्छ। आज जुन जग्गामा 4 एकको 6 एकको ढलाइ हाल्नुपर्ने त्यो जग्गामा 18 एकको 22 एकको हुन्छ, यस्तै हुन्छ। आज काम निकाल्छ तर त्यसलाई जनतालाई फाइदा हुँदैन, त्यो फाइदा चाहिँ नेतालाई लिँदैछ। बट मैले भनिहालेँ, यो बर्खामा बनिन्छ, अर्को बर्खामा भेट्दैन, यस्तै हो यहाँनिर।
बीजेपी हजुरहरूद्वारा किन यस्तो कार्यलाई रियाक्ट गर्नु हुँदैन, किन यो मुद्दाहरूलाई चाहिँ समातेर हजुरहरूले मतलब यस्तो प्रदर्शनहरू हुँदैन त?
हेर्नुहोस्, हामीले अब गर्ने कामहरू गर्छ। हामी जेडिएमा पनि धेरैचोटि गयौँ होइन, हाम्रो माननीय विधायक श्रीमान विशाल लामाजीले पनि बारम्बार यो सवालहरू उठाइरहनु भएको छ। तर अब के गर्ने, यहाँनिर एक प्रकारको एउटा किमजोनको शासन छ यहाँनिर। आज उनीहरूलाई थाहा छ, आज मैले यो कार्य रोक्यो, यहाँ एक नम्बरी काम भयो भने कलकत्तामा यहाँको कटमनी पुग्ने कसरी, यो एउटा समस्या छ नि। कटमनी कलकत्तामा पुग्ने कसरी एक नम्बर काम ने, यही नै मुद्दा हो। यहाँ कटमनीको खेला छ, अरू केही छैन यहाँ।
आउँदो दिनमा हजुरहरूको के रहनेछ त? अब भोट नजिकै आयो, हजुरहरूको के रणनीति छ, मुद्दाहरू के छ, के छ
हाम्रो मुद्दा यही हो, नारीको सम्मान, नारीको सुरक्षा, स्टुडेन्ट विद्यार्थीहरूलाई शिक्षा होइन, युवाहरूलाई रोजगार। हाम्रो विशेष मुद्दा यही नै रहनेछ।
हजुरको पुरा परिचय?
विनन लामा, 1 नम्बर युवा मोर्चा प्रेसिडेन्ट।